विराज दाईको नृत्यको त कुरै नगरौँ, अब हुन्छ नि उहाँको त्यो कतिखेर त्यो कलेजै भुक्लुक्क बाहिर निस्किया हो कि टाइपको हुन्छ नि छाती नै होइन। कलाकारहरू चाहिँ खासमा आफू पीडित भएर पनि अरूलाई रमाइलो गराउने जात हो। यहाँ
तपाईँ त साह्रै किचकिचे मान्छे हो कि?
किन किन र?
गीत सङ्गीतमा भनेपछि गीत सङ्गीतको लागि त किचकिचे राम्रो हो नि त। फेरि केटी मान्छेहरू कति सोझो हुन्छन् होइन, कति मायालु हुन्छन् बिचराहरू, पाथिभरा तिमीलाई दर्शन गराउँछु भन्दै पनि लट्ठ पर्ने होइन त।
कुनै पनि मान्छेले अरूलाई खाना पस्केर दिँदाखेरि सकेसम्म जति मिठो बनाएर दियो होइन, त्यति मान्छेबाट स्याबासी पाइने हो।
You are watching BM HD Television.
नमस्ते, म राजन राज शिवाकोटी।
नमस्कार, म गायिका मिलन नेवार।
बहुप्रतीक्षित चलचित्र साङ्लो लोकप्रिय नायक विराज भट्ट तथा नायिका निकिता चण्डक अभिनीत चलचित्र साङ्लोको हाम्रो गीत चाहिँ रिलिज भएको छ। चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन,
मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन।
रुनलाई हो कि रुवाउन। र साँच्चै नै अब यो गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ निकै लामो समयदेखि विराज दाईसँग काम गर्ने मेरो इच्छा भनौँ न एक किसिमले यो चलचित्रमा आएर पुरा भएको छ। र विराज दाईले जुन किसिमको एउटा चाहिँ आफ्नो चलचित्रको लामो समयपछिको कमब्याकको लागि जुन अफर गर्नुभयो र यो एउटा मेरो लागि एउटा सुनौलो अवसर पनि थियो। र नभन्दै भनौँ एक किसिमले एउटा सुन्दर गीत सिर्जना गर्ने अवसर साङ्लो चलचित्र मार्फत मिलेको छ। र यो गीतको अलिकति अन्य गीतहरूसँग तुलना गर्दाखेरि अलिकति मलाई लागेको एक दुईवटा कुराहरू छन्। जसरी मेरा चलचित्रका अघिल्ला गीतहरूमा जस्तो चाहिँ नि सुर्के थैली, पूर्व पश्चिम रेल, कुटुमा कुटु जस्ता गीतहरूमा जसरी मैले एउटा मौलिकतालाई र माटोको सुगन्धलाई एउटा चाहिँ पस्किने प्रयत्न गरेको थिएँ, त्यसै गरी यो गीतमा पनि मैले त्यस्तै किसिमका शब्दावलीहरू प्रयोग गरेको छु। त्यस्तै किसिमको मौलिकताको आभास हुन्छ यो गीतमा पनि। र यसमा चाहिँ रेकर्डिङको लागि अब फिमेल भोकलको कुरा गर्नुपर्दाखेरि हाम्रो लोकप्रिय गायिका मिलन नेवार भनौँ, मिलन बहिनीको आवाजको म पहिलेदेखि नै फ्यान हो र म मात्रै होइन, विराज दाई पनि फ्यान हुनुहुँदो रहेछ। दाइले पनि अब यो चलचित्रमा चाहिँ यो गीतमा चाहिँ आवाज मलाई यो बहिनीको भए हुन्थ्यो भन्ने किसिमको अपेक्षा राख्नु भएको र त्यही अनुरूप हामीले रेकर्ड गऱ्यौँ। र यो रेकर्डिङको अन्य कुराहरू गर्नुपर्दाखेरि कस्तो लाग्यो, के लाग्यो, रेकर्डिङको सिलसिला जारी हुँदाखेरि मिलनलाई पनि गाउँदाखेरि निकै नै रमाइलो लागेको महसुस हुन्छ मलाई।
यस, अफकोर्स एकदमै। फर्स्ट अफ अल त यो चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन, यो मिठो शब्द, सङ्गीत र साथै अरेन्जमेन्टदेखि लिएर जुन यो एउटा प्याकेज तपाईँहरूको बिचमा साङ्लो मुभीबाट मेरो प्यारो दाई हुनुहुन्छ विराज भट्ट दाईको यो मुभीमा यो गीत समावेश गरिएको तपाईँहरू बिचमा पहिले त आइसकेको छ। धेरैभन्दा धेरै माया दिनुहुन्छ भन्ने अपेक्षा गरेको छौँ हामीले। र जसरी अब दादाको विषयमा कुरा गर्नु जाँदाखेरि त म एकदमै आफूलाई भाग्यमानी ठान्छु कि आज एउटा नेपाली गीत सङ्गीतमा कीर्तिमान नै राख्नु सक्ने कुटुमा कुटु जस्तो गीत होइन, उहाँको जुन गीतदेखि लिएर अझै धेरै दर्जनौँ हिट गीतहरू छन् र आज र त्यस्तै नै मिठो गीतमा मैले आफ्नो भोकल दिनु पाउँदाखेरि मैले आफूलाई भाग्यमानी ठानेको छु। किनभने बिचमा मैले मेरो जति पनि गीतहरू थिए, अब जस्तै कि गाला रातै, स्लोली स्लोलीदेखि लिएर अब घन्टी बज्योदेखि होइन, अरू धेरै गीतहरू तपाईँले मन पराइदिनु भएको छ मुभीको पनि र साथै एल्बमको पनि जहिलेसम्मदेखि लिएर। तर यो मेरो जुन स्टेज छ अहिले, त्यो गीतहरूदेखिको पछाडिको जुन स्टेज छ, यो स्टेजमा चाहिँ मैले यो गीत जुन गाउने मौका पाएको छु त्यसको लागि चाहिँ तपाईँलाई एकदमै thank you भन्न चाहन्छु। किनकि यो मैले हृदयदेखि नै मन पराएको, जब हजुरले मलाई सुनाउनु भएको थियो यसको शब्दहरू र यसको कम्पोजिसन होइन, मलाई त्यतिखेर नै एउटा हुन्छ नि फिल, यो गीतमा गीतको फिलले छुइसकेको थियो। र अभियसली आज यो एकदमै राम्रो ब्यानर, ठुलो ब्यानर भन्न चाहन्छु म होइन। यो ब्यानरमा चाहिँ एउटा यो टिममा चाहिँ म पनि समावेश भएको छु, त्यसको लागि चाहिँ एकदमै टिमलाई भनौँ न हाम्रो साङ्लो मुभीको टिम, विराज दाई, राजन दादा लगायत हामी सबै हजुर सबैजनालाई thank you भन्न चाहन्छु। र यो गीतको रमाइलो पक्ष चाहिँ के थियो भने हामी एकदमै रमाइलो गरेर रेकर्डिङमा पनि एकदम रमाइलो भएको थियो होइन। केही कुराहरू जस्तै कि पाथिभराको कुराहरू होइन, पाथिभरा माता अब सबैलाई नै होइन, गोसाइकुण्ड सबै हजुरहरूलाई थाहा छ।
गोसाइकुण्ड, पाथिभरा।
र हामी त्यहाँ रेकर्डिङ गर्दा गर्दै यति यो भनौँ न एउटा फिमेलको चाहिँ कुरा गर्नु जाँदाखेरि केटी मान्छेहरू कति सोझो हुन्छन् होइन, कति मायालु हुन्छन् बिचराहरू, पाथिभरा तिमीलाई दर्शन गराउँछु भन्दै पनि लट्ट पर्ने होइन त भन्ने कुराहरू भएको थियो होइन त।
त्यो एउटा ठट्टाको रूपमा भएको थियो। तर खासमा चाहिँ मैले एउटा संजोग पनि कस्तो भइदियो भने, जस्तो अब अहिले भिजिट नेपाल 2020 को चाहिँ व्यापक रूपमा प्रचार प्रसार भइरहेछ।
हो, अभियसली।
हामीले आफ्नो लोकालिटीलाई, आफ्नो देशको चाहिँ विभिन्न क्षेत्रहरूलाई, विभिन्न हाम्रा धरोहरहरूलाई इन्ट्रोड्युस गराउनु र मानिसहरूको बिचमा पुर्याउनु जरुरी पनि छ। र मेरो पहिलादेखि नै हरेक गीतहरूमा केही न केही मेसेज दिने प्रयत्न गरेको हुन्छु मैले। चाहे पूर्व पश्चिम रेलमा भन्नुहोस्, एउटा देश विकासको कुरा, कुटुमा कुटुमा चाहिँ अब खैनी चुरोट खानु हुँदैन भन्ने कुराहरू थियो भने, सुर्के थैलीमा चाहिँ हाम्रो कसरी प्राचीन मौलिक चिजहरू, शब्दावलीहरू भनौँ न, चिजहरूलाई चाहिँ पब्लिकको अगाडि ल्याउन सकिन्छ भन्ने कुराहरू प्रयत्न गरिएको थियो भने, जस्तो यो गीतमा आएर मैले चाहिँ के छ जस्तो मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली,
मिठो मिठो खाउली पाथिभरा राम्रो राम्रो लाउली पाथिभरा गोसाइकुण्ड दर्शन गर्न जाउँ
मिठो मिठो खाउली, राम्रो राम्रो लाउली, पाथिभरा गोसाइकुण्ड दर्शन गर्न जाउली।
पाथिभरा गोसाई कुण्ड दर्शन गर्न जाउली, म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीलेका फल के त्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
र पाथिभरा र गोसाइकुण्ड चाहिँ हाम्रो धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू हो। त्यो स्थलमा चाहिँ दर्शन गर्नको लागि मैले पुग्नु खासमा भन्ने हो भने मेरो आफ्नै पनि ड्रिम हो है।
भन्नु खोजेको चाहिँ तपाईँहरू जो पनि पुग्नु भएको छैन पुग्नुहोस् भन्ने कुरा हो, एउटा मेसेज एउटा पनि छ भने।
खासमा पाथिभरा र गोसाइकुण्ड अब यो क्षेत्रमा लाग्दा लाग्दै त्यस्तो सम्झना छ।
यसमा पनि एउटा मिठो सम्झना छ है, किनभने म चाहिँ एक्चुली पुगेर आइसकेको थिएँ होइन, अनि बिचमा कुरा भएको थियो दादासँग कि दा म त पाथिभरा पुगेर आएँ भन्दाखेरि ए तिमी एक्लै पुगेर आयौ पख भनिदिनु थियो भनेर त गीतमै आएछ होइन त।
होइन, त्यतिखेर मलाई एकदमै पाथिभरा र गोसाइकुण्ड चाहिँ भनौँ न पहिलादेखि नै जान मन भएको एउटा चाहिँ अब अहिलेसम्म खासमा म जान सकेको छुइनँ होइन। आफू जान नसके पनि गीत मार्फत चाहिँ भनौँ न पर्यटकहरूलाई आह्वान गर्छु, पाथिभरा गोसाइकुण्ड हाम्रो पर्यटकीय स्थल हो, असाध्यै मनोरम ठाउँहरू छ, युट्युबमा हेरेको छु मैले पनि। र त्यही तृष्णालाई चाहिँ, जान नपाएको तृष्णालाई चाहिँ मैले यसमा
अब हजुरको एक्ज्याक्टली भन्नु जाँदाखेरि दा यो गीतबाट त अलरेडी तपाईँ पुगिसक्नु भएको छ होइन, त्यति मनले त पुरै पुगिसक्नु भएको छ, अभियसली अब ज्यानले पनि पक्कै पनि पुग्नु, माताले पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ।
मनले भनौँ एउटा पक्कै पनि पुगेला, पुर्याउनुहुन्छ।
अब
चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
मेरो लगभग आजभन्दा 12-13 वर्ष अगाडिको जुन योजना थियो त्यो योजना मुताबिक नै यसमा पनि काम भएको छ भन्ने मलाई लाग्छ।
मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ, जसले पायो उसले मलाई भेट्न कहाँ पाउँछ। मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ, जसले पायो उसले मलाई भेट्न कहाँ पाउँछ।
8-9 बजीबाट स्टार्ट गरेको गीत होइन, र यो गीत चाहिँ एन्डिङ 3-4 घन्टा लाग्यो होला सायद I think, किनकि हामी एकदम धेरै डिस्कस गर्दै कुरा चाहिँ अब यहाँनिर कसो गर्दा ठिक हुन्छ होला, यहाँ मेलोडी यसो गरौँ होइन, शब्दहरू पनि केही ती नै तपाईँले चेन्ज गर्नुभयो हेर्दा हेर्दै होइन, केही कुराहरू त्यही मिलाउँदै होइन, अब फिलिङ्सको कुराहरू गर्दै होइन, यहाँ चाहिँ यो फिल चाहियो त्यो फिल चाहियो भन्ने होइन, यो सब कुराहरू मिलाउँदा मिलाउँदै त्यति समय चाहिँ बितेको थियो भनौँ न।
सुरु भएको 3-4 घन्टा लाग्यो। जस फाइनल्ली र पछि हामीले यसलाई चाहिँ भनौँ न एकपटक रेकर्डिङ चाहिँ कम्प्लिट नभएर अर्को दिन पनि रेकर्ड गऱ्यौँ र मेहनत हामीले सकभर गरेका छौँ र अन्तिम स्थितिसम्म भनौँ। र मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो नेपाली दर्शक श्रोताहरूको जुन किसिमको डिमान्ड छ, जुन किसिमको टेस्टको डिमान्ड छ, पक्कै पनि यो गीतले फुलफिल गर्छ जस्तो लाग्छ।
कसको भाग्य खुल्ने हो मोहनीमा भुल्ने हो, कसको भाग्य खुल्ने हो मोहनीमा भुल्ने हो। लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
चरीलेका फल के त्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
आम नेपालीहरूलाई चाहिँ तिर्खा थियो भनौँ न, हाम्रो टाइपको गीतहरूको, हाम्रो आफ्नैपन बोकेका गीतहरूको तिर्खा थियो र त्यो तिर्खा चाहिँ अब लगभग लगभग भनौँ न नेपाली दर्शक श्रोताहरूको मेटिएको छ जस्तो लाग्छ मलाई। कस्तो लाग्छ जस्तो पहिला पहिला अब जस्तो भनौँ न लोकशैलीका गीतहरूले नै हाम्रो मार्केट तानेको थियो होइन।
हो।
र अहिले आएर 70को दशकमा आइपुग्दाखेरि चाहिँ भनौँ न करिब करिब यो 5-6 वर्ष यता चाहिँ यस्तो टाइपको मौलिक सिर्जना भनौँ न, मौलिक टाइपको सिर्जना चाहिँ दर्शक श्रोताहरूले असाध्यै रुचाएको जस्तो देखिन्छ होइन मिलन, कि कसो हो हामी?
एक्ज्याक्टली, सबै जनरको गीत सुन्ने मान्छेहरू हुनुहुन्छ पब्लिकमा होइन, सबै जनरको गीतहरू सुन्नुहुन्छ, मोडर्न पप होइन, लोक पप, लोक मोडर्न होइन। र साथसाथै त्यो बिचमा पनि केही समयमा चाहिँ एल्बमतिर भन्दाखेरि पनि मुभीतिरको गीतहरू चाहिँ धेरै नै अब हाम्रो श्रोता दर्शकहरूको चाहिँ अलिकति आकर्षित हुनुभएको छ अहिलेको समयमा चाहिँ होइन। र विशेष गरी एउटा समय यस्तो थियो कि अब एल्बमको गीतहरू चाहिँ अब त्यसमा पप गीतहरू पनि सुन्ने होइन, मोडर्नहरू पनि सुन्ने। अब फेरि केही समय अब अहिले यस्तो छ कि फेरि मुभीतिर अहिले श्रोता दर्शकहरूले लोक मोडर्न सङहरू होइन, मुभीको लोकशैलीको गीतहरू चाहिँ खुबै रुचाइराख्नु भइरहेछ।
एक समय चाहिँ लगभग लगभग नेपाली गीत सङ्गीतको टोटल्ली भनौँ नाच्नको लागि है, म नाच्न इन्टरटेन गर्नको लागि चाहिँ निकै नै अभाव भएको जस्तो महसुस भएको थियो एउटा समयमा चाहिँ। र बढी जसो भनौँ न हिन्दी गीतहरूमा चाहिँ रमाइलो गर्नुपर्ने, नाच्नुपर्ने बाध्यता हाम्रो थियो भने मैले भन्न खोजेको चाहिँ अहिले चाहिँ त्यो छैन सिचुएसन, किनभने हामी सबै टाइपका गीतहरू हामी कहाँ छन्, आधुनिक पनि छन्, पप पनि छन्, सुगम सङ्गीतहरू सबै फ्लेभरका गीतहरू छन् र विशेष गरी दर्शक श्रोताहरूलाई रमाइलो गर्न, नाच्न चाहिँ इन्जोय गर्नको लागि चाहिँ जुन किसिमको गीतहरूको अभाव थियो त्यो अभाव चाहिँ अहिलेको समयमा आएर यो 3-4 वर्ष यता आएर फुलफिल भएको, जस अलिकति फुलफिल केही हदसम्म फुलफिल भएको छ कि भन्ने।
छैन। छैन भन्ने कुरा चाहिँ छ। हो, फुलफिल भएको छ, धेरै नै भएको छ। किनभने अब पहिले जति पनि गीतहरू बज्थे बिहा पार्टी हुँदी होइन, प्रायः जसो हिन्दी गीतको, हिन्दी मुभीको सङ्ग्सहरू होइन, हिन्दी गीतहरू बज्ने। तर त्यहाँ पछाडि चाहिँ अलिक बिस्तारै जब नेपाली गीत सङ्गीतमा अलिकति चेन्जेस आएको छ र आफ्नै आफ्नै ठाउँमा नै प्रशस्त नाच्ने गाउने होइन, सुन्ने गीतहरू भइसकेपछि चाहिँ होइन, सुन्ने लायकको गीतहरू होइन, नाच्ने लायकको होइन, रमाइलो गर्ने लायकको गीतहरू भइसकेपछि चाहिँ सायद श्रोता दर्शकले त्यो पनि महसुस गर्नुभएको छ कि अरूलाई किन प्रायोरिटी दिने भन्ने कुरा पनि भएको छ।
हो। र यो चाहिँ भनौँ न जस्तो अब यो चाहिँ हामीले एउटा सौभाग्य पनि ठान्नुपर्छ। अहिले अब मेरो सबैभन्दा पछिल्लो चलचित्रको कर्म अन्तर्गत साङ्लो मुभीमा चाहिँ मैले यति राम्रो गीत चाहिँ भनौँ एउटा दर्शक श्रोताहरूको लागि चाहिँ पस्किने अवसर पाएको छु र हामीले पाएको छौँ अवसर। अनि त्यो अवसरको लागि हामी चाहिँ साङ्लो टिमलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
यस, अभियसली मैले विराजबाट दाईको गीत धेरै 3-4 वर्ष अगाडि सायद एउटा गीत एउटा मुभीमा उहाँको मैले गाउने मौका पाएको थिएँ त्यतिखेर पनि। र त्यहाँ पछाडि चाहिँ 3-4 वर्ष पछाडि अब अहिले फेरि पनि साङ्लो मुभीमा फेरि एउटा जुरेको छ, यो मिठो गीतको साथमा एउटा भनौँ न संजोग जुरेको छ। सो अभियसली आशा गरेको छौँ तपाईँहरूले जसरी सबै गीतहरूलाई, हाम्रो सबै गीतहरूलाई माया गरिदिनु भएको छ। हाम्रो धेरै गीतहरू बिचमा आएका छन् होइन, विश्व सुन्दरीदेखि लिएर गुलेलीले हानिदिउँ कि भन्ने हाम्रो शब्द मुभीको होइन, भर्खरै मात्रै रिङ टिङ टिङ भन्ने गीत आएको छन् होइन।
भर्खर मात्रै यो कुले दाई रिङटिङ
त्यसरी नै अब यो पनि एउटा हामी राजन दाको र मेरो चाहिँ एउटा भनौँ न कोलाबोरेसन, एउटा चाहिँ यो मिठो गीत तपाईँहरूको लागि एउटा कोसेली बनेको छ भन्ने आशा गरेको छौँ।
कोलाबोरेसनमा एउटा चाहिँ
सो तपाईँहरूले उत्तिकै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ।
अब दर्शक श्रोताको लागि मिलनले एक लाइन गाएर सुनाइदिने कुरो पनि छ आज होइन?
मिलनले मात्रै गाए त भइहाल्छ नि अब।
होइन, अहिले एक लाइन चाहिँ मिलनको भनौँ न त्यहाँ हुन त अब त्यतिखेर अब मलाई भन्दा पनि मैले त सुन्दा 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 हुन्छ नि रेकर्डिङको बेला हामीलाई धेरै सुन्नुपर्छ, त्यसले गर्दाखेरि अब सुन्ने मात्रै होइन कराएको कराइ गर्नुपर्छ, यो भएन त्यो भएन यसरी भएन भन्दा भन्दा हैरान हुन्छ।
ए
तर यहाँ दर्शक
तपाईँ तर साह्रै किचकिचे मान्छे हो कि गीत सङ्गीतमा भनेपछि गीत सङ्गीतको लागि त किचकिचे राम्रो हो नि त फेरि, हो कि होइन भन्नु त?
किन किन र लाइक
अब होइन, यहाँ पुगेन त्यहाँ पुगेन होइन, अब त्यो पुगेन भने भोलि पनि गएर गाउनुपर्छ कि।
अनि त्यो त स्वाभाविक रूपमा मैले मेरो लागि होइन दर्शकको लागि।
त्यही अभियसली त्यो डेडिकेसन हो कि त्यो त म बुझ्छु कि त्यही भएर भनेको।
अनि कुनै यस्तो त्यो हामीले के गर्नुपर्छ भने यो कुरामा चाहिँ कुनै पनि कलाकारले खास यो कुरामा नाइनास्ती गर्न पाउँदैन।
यस अफकोर्स त्यो किचकिचेपन चाहिन्छ, बुझ्नुभयो?
यसलाई चाहिँ हो।
चाहेकै त्यो मैले खोजेकै त्यही हो होइन।
र विशेष गरी के हो भने यो कुरा चाहिँ कसरी बुझाउँछु म भने यो भनेको कस्तो भने हामी चाहिँ भान्से हो खासमा होइन।
क्या बात हो।
कुनै पनि भान्सेले अरूलाई खाना पस्केर दिँदाखेरि सकेसम्म जति मिठो बनाएर दियो होइन त्यति भान्सेबाट स्याबासी पाइने हो।
होइन। हामी हाम्रो लागि होइन, म मेरो लागि होइन, जस्तो मिलनले मिलनको लागि होइन, तर हामीले दिने भनेको दर्शक श्रोताको लागि हो।
तर तपाईँको अफकोर्स।
दर्शक श्रोताको लागि हामीले जति सक्दो जति राम्रो मिठो बनाएर दियो। खासमा चाहिँ एकजना कसले मलाई भन्नुहुन्थ्यो, हामी चाहिँ कलाकारहरू चाहिँ खासमा आफू पीडित भएर पनि अरूलाई रमाइलो गराउने जात हो होइन, आफू दुखी भएर पनि अरूलाई खुसी बनाउने जात हो। उसको कथा व्यथाभित्र अर्कै हुन्छ, तर बाहिर पब्लिकलाई चाहिँ उसले आफूसँग भएको कलालाई चाहिँ भरसक चाहिँ मेहनत गरेर मिठो बनाएर दिने प्रयत्न गर्छ।
साह्रै छुएछ यो लाइनले भनेपछि।
अनि त्यसकारण चाहिँ त्यो मैले भन्न खोजेको के थियो भन्दाखेरि हामीले दिने दर्शक श्रोतालाई दिने चिज भनेको जति बढी सक्नेसम्म मेहनत गरेर मिठो गरेर पस्केर दियौँ भने उहाँहरूको आशीर्वाद र स्याबासी।
ओके। दा म यति नै भन्न चाहन्छु होइन, जति कुटुमा कुटु जस्तो गीत निस्किन्छ भने, रिङटिङ जस्तो गीत निस्किन्छ भने होइन, सुर्के थैली जस्तो गीत निस्किन्छ भने, चरीले काफल टिप्यो जस्तै गीत निस्किन्छ भने, सबै जति पनि इन्डस्ट्रीका के अरे कम्पोजर, सिङ्गर, लिरिसिस्ट, अरेन्जर जति पनि हुनुहुन्छ नि, उहाँहरू किचकिचे हुन्।
होइन, त्यो
यो चाहिँ सबैजना नै हुन् भन्न चाहन्छु कि हुन् कि।
स्वाभाविक रूपमा दर्शक श्रोताहरूको बिचमा जाने भनेको कुनै ठट्टा गरेर जाने कुरो हुँदैन।
यस अफकोर्स, त्यही कुरा नै त्यही भन्न खोजेको मैले।
एउटा शब्दले कत्रो ठुलो फरक पारिदिन सक्छ, प्रभाव पारिदिन सक्छ।
अब यस्तो यस्तो गीत आउँछ भने त त्यो हुन्, सबैजना हुन्।
चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउन,
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
चलीमा गुन्द्री सुकुल ढोके सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चपलीमा गुन्द्री सुकुल ढोके सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलाएको छैन।
कसले धुरी छाउने हो मन्जीतिर आउने हो, कसले धुरी छाउने हो मन्जीतिर आउने हो। लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन।
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन।
So to all the audience out there, तपाईँहरूलाई थाहा छ यो मेरो first ever movie debut हो। सङ पनि अब आइरहेछ, प्लिज हेरिदिनु होला and please like, share. Yeah, please like and share it with all your family and friends, and please do let us know how you liked our song. त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि. And also any suggestions if you have for me as an actor. Thank you.
Biraj दाईको नृत्यको त कुरै नगरौँ, अब हुन्छ नि उहाँको त्यो कतिखेर त्यो कलेजै भुक्लुक्क बाहिर निस्किया हो कि टाइपको हुन्छ नि छाती नै होइन।
ए
अनि मेरो लागि चाहिँ अर्को नयाँ टेस्ट पनि हो, निकिता चाण्डोकजीले जुन किसिमको एउटा अभिनय गर्नुभएको छ यसमा, त्यो पनि असाध्यै सुन्दर लागेको छ। र समग्र लोकेसन वाइजदेखि लिएर सबै हेर्दाखेरि
मलाई चाहिँ अलिकति उहाँहरूले जसरी भिडियोको कोरियोग्राफीहरू गर्नुभएको छ, धेरै कुराहरू प्रप्सहरू युज गर्नुभएको छ र त्यसको साथसाथै रिस्की पनि छ, रिस्की ठाउँ पनि एउटा प्लेस लिनुभएको छ, जो कि पोखरीको बिचमा उहाँहरूले जुन सेटअप बनाउनु भएको छ, मलाई एकदम मन परेको सेटअप हो त्यो चाहिँ होइन, नयाँपन छ।
जस नयाँपन छ, नयाँपन छ।
र विराज भट्ट दाईको डान्स पर्फेक्ट छ है। त्यसको साथै अब निकिता चाण्डकजीको न्यू फेस होइन, पक्कै पनि हाम्रो श्रोता दर्शकले रुचाउनु हुनेछ यसपालि, नयाँ अनुहार तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ होइन। सो र मलाई के लाग्छ भने उहाँको जुन अनुहार छ होइन, माया लाग्दो अनुहार छ, त्यो माया लाग्दो अनुहारमा मेरो भोकल पनि पक्कै पनि सुट गरेको छ भन्ने।
सुट गरेको छ, सुट गरेछ। र अन्तमा चलचित्र साङ्लोमा रहेको यो मिठो गीत यहाँहरूको लागि आइसकेको छ युट्युबमा। र लोकप्रिय नायक विराज भट्टज्यू तथा नायिका निकिता चाण्डकद्वारा अभिनीत असाध्यै सुन्दर कोरियोग्राफी भएको यो गीत यहाँहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने आशा लिएका छौँ।
र साथै साङ्लो मुभीको यो गीतलाई तपाईँहरू बिचमा हामीले छोडेका छौँ, तपाईँहरूको हातमा छोडेको छौँ। सो उत्तिकै माया दिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। त्यसै साथमा राजन राज शिवाकोटी दादा साथै म मिलन नेवार तपाईँहरूसँग बिदा लिन्छौँ। यतिमा बिदा दिनुहोला। नमस्कार।
नमस्कार।
मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ, जसले पायो उसले मलाई भेट्न कहाँ पाउँछ। मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ, जसले पायो उसले मलाई भेट्न कहाँ पाउँछ। कसको भाग्य खुल्ने हो मोहनीमा भुल्ने हो, कसको भाग्य खुल्ने हो मोहनीमा भुल्ने हो। लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मिठो मिठो खाउली राम्रो राम्रो लाउली, मिठो मिठो खाउली राम्रो राम्रो लाउली। पाथिभरा गोसाइकुण्ड दर्शन गर्न जाउली, म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।